कर्णाली याक्सले ठुलो स्टेटमेन्ट दिएको छ नेपाली क्रिकेट फ्यान्स र क्यानलाई पनि। शिखर धावन जस्तो उत्कृष्ट खेलाडीलाई एनपिएलको पहिलो सिजनमा साइन गर्नु भनेको आफैमा पनि ठुलो नतिजा हो। र कर्णाली याक्सका कोच ज्ञानेन्द्र मल्लदेखि लिएर उनीहरूको स्टाफ म्यानेजमेन्टदेखि लिएर सबै एडभाइजरी रोलदेखि लिएर सबै टिम मेम्बर्सहरूलाई ठुलो क्रेडिट जान्छ यो डिल साइन गर्नको लागि। र यसले नेपाली क्रिकेट फ्यानलाई एउटा ठुलो स्टेटमेन्टदेखि लिएर एउटा अर्को बाटोतिर पनि लगेको हामीले पाउन सक्छौँ। What a day, what a era भन्न सक्छौँ हामी कर्णाली याक्सको। सो यो कुरा गरौँ कर्णाली याक्सको बारेमा, जसरी रिप्रेजेन्टेटिभहरू इन्डिया गएर कन्ट्र्याक्ट साइन गरेर धावनलाई अफिसियल पनि गर्न सफल भइसकेका छन्। नेपालको न्युजदेखि लिएर इन्डियाको न्युजसम्म पनि यो न्युज आइसकेको छ र अफिसियल पनि भइसकेको छ। सो कर्णाली याक्सले चर्चा पाइरहेको छ, नेपालमा मात्रै नभएर इन्डियामा पनि ठुलो चर्चा पाइसकेको छ। सो धावन भर्खरै रिसेन्टली आफ्नो डिभोर्स केसपछि होइन अन्तर्राष्ट्रिय क्रिकेटदेखि लिएर लगायत डोमेस्टिक क्रिकेटमा पनि उनी हराएको र रिटायर लिएको पनि पाइन्छ। सो तर 38 इयर्स धावनको कुरा गर्नुपर्दाखेरि इन्डियाको लागि 34 test match, 167 ODI, 68 T20, left handed opener batsman हुन्, जसले 10,000भन्दा बढी एक्रोस अल the फर्मेटमा रन हानिसकेका छन् र इन्डियाको one of the finest opening batsman पनि हामीले कन्सिडर गर्छौँ। रिसेन्टली इन्टरनेसनल डोमेस्टिकमा अगस्तमा रिटायर लिएका थिए। सो अफिसियल ब्रोडकास्ट पार्टनर पनि घोषणा भइसकेको छ एनपिएलको, जुन स्टार स्पोर्ट्स रहेको छ र यो नेपालको लागि ठुलो कुरा हो। So Shikhar Dhawan will be playing in Nepal Premier League for Karnali Yaks, Dhawan to NPL जस्ता स्लोगनहरू इन्डियाको न्युजहरूमा आइसकेको छ र एकदम कर्णाली याक्सको लागि यो बेनिफिसियल पनि हो र नेपाल प्रिमियर लिगदेखि लिएर क्यान र नेपाली क्रिकेट फ्यान्स लगायत नेपाली क्रिकेटको इतिहासको लागि पनि ठुलो कुरा हो। धावनको कुरा गर्नुपर्दाखेरि इन्डियामा एक समय ओपनिङ ब्याट्सम्यानमा जादु नै चलाएका थिए, धमाका मचाएका थिए, हिस्ट्री क्रिएट गरेका थिए, सेन्चुरीको लर्को लगाएका थिए, त्यसपछि इतिहास क्रिएट गरेका थिए। आइपिएलदेखि लिएर सबै कुरामा उनीले चकित पारिदिएका थिए। उमेर अनुसार सबै खेल खस्किन्छ र इन्डियामा एकदम कम्पिटिसनको कारणले गर्दाखेरि पनि उनी रिसेन्टली 2-3 वर्षमा इन्डियन टिमबाट इन आउटको रूपमा रहिरहेका थिए र रिसेन्टली उनले रिटायरमेन्ट लिए। र धावनबाट हामीले नेपालले धेरै कुरा पाउन सक्छन्। उनी 4 गेमको लागि हुन् वा 10 गेमको लागि हुन्, त्यसले केही पनि फरक पर्दैन। नेपालले उनीबाट धेरै सिक्नेछन् र नेपाली प्लेयरदेखि लिएर कर्णाली याक्सका प्लेयरहरूले पनि धेरै कुरा सिक्नेछन् धावनबाट, किनभने he is a big star, यो मान्नै पर्छ। किनभने इन्डिया जस्तो को टप प्लेयर, इतिहास क्रिएट गरेको प्लेयरलाई नेपाली प्रिमियर लिगमा ल्याउनु भनेको आफैमा पनि ठुलो कुरा हो। र गब्बर is here भनेर कर्णाली याक्सले हालेको छ। उनले 2 सेन्चुरी अस्ट्रेलियादेखि लिएर 4 सेन्चुरी इङ्ल्यान्डमा, न्युजिल्यान्डमा, साउथ अफ्रिकामा धेरै रेकर्डहरू क्रिएट गरेका छन् र इतिहास पनि क्रिएट गरेका छन् र धावनले जे गर्न सक्छन् त्यो हेर्नेछौँ हामीले होइन। Welcome to NPL भन्ने शिखर धावन कर्णाली याक्सले हालिसकेको छ र कर्णाली याक्सको लागि यो धेरै सफलताको शुभकामना पनि दिन सक्छौँ। अहिले हामीले यो भिडियोमा कर्णाली याक्सको बारेमा भन्दा पनि शिखर धावनको बारेमा कुरा गरिरहेका छौँ र शिखर धावनको इम्प्याक्ट कस्तो रहनेछ भन्ने हामी कमिङ भिडियोहरूमा चर्चा गर्नेछौँ। अहिलेको लागि भनेको उनको इम्प्याक्ट चाहिँ कस्तो हुन्छ भन्दा नि साइनिङ चाहिँ ठुलो हो नेपाली प्रिमियर लिगको लागि भन्ने कुरा चाहिँ प्रस्तुत गरेको हो मैले। नेपाल प्रिमियरको फर्स्ट सिजनमै शिखर धावन जस्तो खेलाडी साइन गर्नु र कर्णाली याक्सले यो देखाएको छ कि अबको कमिङ नेक्स्ट सिजनहरूमा चाहिँ ठुल्ठुलो खेलाडीहरू पनि कुनै न कुनै फ्रेन्चाइज टिमहरूले ल्याउन सक्छन् र यहाँ मोडुलदेखि लिएर विभिन्न फाइनेन्सियलदेखि लिएर स्पोन्सरसिपहरूदेखि लिएर विभिन्न कुराहरू कर्णाली याक्सको सहित अरू फ्रेन्चाइजहरूको पनि कुरा आउँछ। सो फर्दर हामी त्यस बारेमा चर्चा गर्ने नै छौँ। अहिले हामीले मेन भनेको शिखर धावनको बारेमा कुरा गरौँ। सो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। मजाले शिखर धावनको जुन नेपालको प्रिमियर लिगमा हेर्नेछौँ हामी कस्तो हुन्छ उनको हाइप, उनले कति रन हान्न सक्छन्, उनले कस्तो खेल्छन् होइन, अनि उनको इन्टरभ्यूहरूदेखि लिएर सबै कुराहरू आउनेछन् र यसले नेपाल लगायत इन्डियामा पनि ठुलो हाइप क्रिएट गर्नेछन्। यदि उनले राम्रो गरे भने इन्डियामा अफिसियल्ली हाइट क्रिएट हुनेछ र उनले नेपालमा दिएको स्टेटमेन्ट क्रिकेटको बारेमा सबै इन्डियनदेखि लिएर वर्ल्डभरिमा हेर्ने नै छन्। सो भिडियो हेरिदिनुहोस् शिखर धावनको जुन अफिसियल भइसकेको छ र यो big signing, one of the big signing भनौँ अहिलेसम्मको एनपिएलको लागि। So see you in the next video. Jay Nepal, Jay cricket. Thank you.